सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको सङ्घीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतबाट निर्माण सम्पन्न प्रथम फेजको निर्माण सम्पन्न भएको काम हो सुर्खेत सभा हल। सुर्खेत सभा हल विगत 3 वर्ष अगाडि कन्ट्र्याक्ट सुरु भएर त्यो 22 करोडको लागतमा प्रथम फेजको कार्य सम्पन्न भएको छ र प्रथम फेजको कार्यक्रम सम्पन्न गर्दाखेरि हामीले सम्पूर्ण काम सम्पन्न गर्न सकेको छैनौँ। त्यसमा हामीले चाहिँ प्रथम फेजमाबाट काम भएर दोस्रो फेजमा गर्नुपर्ने काममा हाम्रो अकस्टिक दुईटा 150 150 क्यापासिटीका 150 150वटा चाहिँ कुर्सी राख्न सक्ने क्यापासिटीको दुईटा हल र एउटा मुख्य हलको चाहिँ क्यापासिटी भनेको 780वटा सिट भएको, त्यसमा सिट राख्न पर्ने छ र चाहिँ दुईटा 150 150वटा भएको हलमा चाहिँ अकस्टिक राख्ने काम बाँकी छ, जसको चाहिँ लागत अनुमान 6 करोड, लगभग 6 करोड आउँछ। तर त्यो 6 करोडको विनियोजित नेपाल सरकारबाट 6 करोड रुपियाँ विनियोजित भयो भने त्यो सुर्खेत सभा हलको सम्पूर्ण काम सम्पन्न हुन्छ। त्यस कारणले म यहाँ मार्फत के भन्न चाहन्छु भने प्रथम फेजको कार्य सम्पन्न भएको र दोस्रो फेजको लागि नेपाल सरकारबाट हामीले 1.5 करोड रुपियाँ विनियोजन भएको छ। र अझ हामीले कति पुग्दैन भन्दाखेरि 4.5 करोड पुग्दैन। त्यो बजेटको लागि हामीले सहरी विकास तथा भवन निर्माण विभागमा बजेट माग गरेको छौँ र त्यस कारणले गर्दा हामीले टेन्डर गर्नको लागि पनि अलिकति समय चाहिँ पर्खेका छौँ। यदि चाहिँ हामीले बजेट व्यवस्था 6 करोड भयो भने सोही अनुसार हामीले टेन्डरको प्रक्रिया अगाडि बढाउने र चाहिँ त्यो आएन भने 1.5 करोडको काम चाहिँ हामीले 15 दिनभित्र चाहिँ टेन्डर निकालेर 1.5 करोडले कति काम सकिन्छ त्यति काम गर्ने भन्ने आधारमा सहरी विकास तथा भवन निर्माण विभागको सङ्घीय आयोजना कार्यान्वयन एकाइ अगाडि बढेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
सुर्खेत सभा हलको नेपाल सरकार सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत चाहिँ साबिकको भवन डिभिजन सुर्खेत, हालको सङ्घीय आयोजना कार्यान्वयन इकाइ सुर्खेत अन्तर्गत 73-74 आबोमा चाहिँ बजेट विनियोजन भई ठेक्का सम्झौता जक्रेश्वरी शिवशक्ति समानान्तर जेबीसँग भएकोमा सो बखत चाहिँ सम्झौता रकम चाहिँ 20,54,86,781 रुपियाँमा सम्झौता भएको थियो भने सो सम्झौताको म्याद चाहिँ करिब 3 वर्ष 76 चैत्र 23 गतेसम्म सम्झौताको म्याद रहेको थियो र कोभिडको कारण त्यो बिचको अन्य केही बाढी पहिरो मेटेरियलको अभावका कारण जस्ता कारणले देखाइ चाहिँ निर्माण व्यवसायले म्याद थपको निवेदन दिएकोमा चाहिँ नेपाल सरकारको खरिद ऐन नियमावली बमोजिम चाहिँ करिब 1 वर्ष 6 महिना म्याद थप भई हाल चाहिँ कार्य सम्पन्न हुँदै गर्दा चाहिँ फाइनलमा अहिले चाहिँ निर्माण व्यवसायले पेस गरेको र हामीले चेक जाँच गरेको बिल अनुसार चाहिँ 23,13,01,900 रुपियाँ जतिमा चाहिँ सुर्खेत सभा हलको चाहिँ निर्माण कार्य पहिलो फेजको भनौँ निर्माण कार्य चाहिँ सम्पन्न भएको छ भने दोस्रो फेजको निर्माण कार्य अब तत्कालै सुरु हुने अवस्थामा छ। दोस्रो फेजमा चाहिँ 1.5 करोड रुपियाँ विनियोजन भएकोमा बजेट सो पैसा अभाव, सो पैसाले चाहिँ सम्पूर्ण निर्माण कार्य गर्न सभा हलको डिपिआर बमोजिम निर्माण कार्य गर्न अपुग भएको कारण चाहिँ हामीले थप पैसाको लागि विभाग र मन्त्रालयमा माग गरेका छौँ र सो पैसा आएमा चाहिँ हामीले तत्कालै खरिद प्रक्रिया अगाडि बढाउन सकिने बेहोरा पनि जानकारी गराउँदछु। सो पैसा चाहिँ अकोस्टिकको काम र ल्यान्ड डेभलपमेन्टको काम, सिटको काम, फर्निसिङ फिनिसिङको काममा चाहिँ हामीले चाहिँ प्रयोग गर्नेछौँ।